स्वागत छ तपाईहरुलाई नेपाली क्राइम सिरिज युट्युब च्यानलमा। आज म तपाईहरुलाई नेपालमा भएको एउटा वास्तविक घटनाको बारेमा परिचित गराउन गइरहेको छु। अब घटनाको बारेमा अगाडि बढ्दै जाँदा उनी हुन् हाम्रा मुख्य पात्र डोलनाथ राणावत, जसको एक श्रीमती र दुई बालबच्चा रहेको हुन्छ। र डोलनाथको विवाह भएको धेरै समय नबित्दै उनको पहिलो श्रीमतीको देहान्त हुन्छ। यसरी आफ्नी बुढीको देहान्त भइसकेपछि डोलनाथले आफ्नी आमा र आफ्ना दुई बालबच्चालाई आफैले स्याहार सुसार गरिरहेका हुन्छन्। यसै क्रममा बालबच्चाको स्याहार सुसारमा सहयोग पनि हुने, आफ्नो बुढी आमालाई साथी पनि हुने र आफू पनि एकल भएको हुनाले दोस्रो विवाह गर्ने निधो गर्छन् डोलनाथले। त्यसै सिलसिलामा डोलनाथले सुमित्रा विकसँग भेटघाट गर्छन् र दोस्रो विवाह गर्न लागेको कुरा बताउँछन् अनि कोही चिनेको भए खबर गर्नु है मलाई भनेर चाहिँ सुमित्रा विकलाई भन्छन्। त्यसपछि सुमित्रा विकले डोलनाथले भनेका सबै कुरा गाउँ छरछिमेकमा राख्दै गर्दा यो कुरा चाहिँ देवीमायाकोमा पुग्छ। उता देवीमाया भने आफ्नो श्रीमानलाई छोडेर विगत 2 वर्षदेखि आफ्नो माइती घरमा बसेको कुरा सुमित्रा विकलाई बताउँछिन् अनि देवीमाया आफ्नो दाम्पत्य जीवन राम्रो नभएको त्यसै कारणले पुरानो श्रीमानलाई छोडेको कुरा पनि बताउँछिन्। देवीमायाको बारेमा सबै कुरा थाहा पाइसकेपछि सुमित्रा विकले देवीमायालाई डोलनाथको बारेमा सबै कुरा भन्न थाल्छिन्। सुमित्रा विक भन्छिन्, डोलनाथ एक पेन्सन लाउरे हुन् जसको श्रीमतीको देहान्त केही समय अघि भएको थियो र डोलनाथले विवाह गर्न खोजेको कुरा बताउँछिन्। त्यसपछि सुमित्रा मार्फत सबै कुरा थाहा पाइसकेपछि देवीमाया र डोलनाथले विवाह गर्ने निधो गर्छन् र नेपाली परम्परा अनुसार दुवैजनाले विवाह गर्छन्। विवाह गरेपछि पनि देवीमायाको पारिवारिक जीवन भने सोचेको जस्तो हुँदैन, किनभने डोलनाथको पहिलो श्रीमतीबाट 2 सन्तान भइसकेको र डोलनाथले परिवार नियोजन गरेको हुनाले देवीमायाले सन्तानको सुख नपाउने महसुस गर्छिन्। त्यसपछि देवीमाया सुमित्रासँग रुष्ट हुँदै सुमित्राको घर पुग्छिन् र सबै कुरा बताउँछिन् र उनीले धोका पाएको भन्ने कुरा पनि बताउँछिन्। त्यो भेटघाटमा सुमित्राले बिख खुवाएर मारिदेऊ भनेको भनेर देवीमायाले बताउँछिन्। त्यसको केही दिनपछि देवीमायाले मुसा मार्ने बिख किनेर घर ल्याएर सुरक्षितसँग राख्छिन्। यसरी बिख ल्याएर राखेको केही दिनपछि देवीमायाले सम्पूर्ण परिवारलाई खाना पकाउँछिन् र बुढी आमा र बालबच्चालाई खाना खुवाउँछिन्। यसरी बालबच्चालाई खाना खुवाइसकेपछि देवीमाया भने डोलनाथलाई कुरेर बस्छिन्। त्यो दिन डोलनाथ भने साँझ घर बाहिर हुन्छन्। रात परेपछि सबैजना सुतिसक्छन्। देवीमायाले त्यसपछि खानामा बिख मिसाउँछिन् र डोलनाथलाई कुरेर बस्छिन्। यसरी केही समय बितिसकेपछि डोलनाथ भने रातको समयमा रक्सी खाएर घर आइपुग्छन्। केही बेरपछि डोलनाथ खाना खान बस्छन्। डोलनाथलाई देवीमायाले खानामा बिख मिसाएको कुरा थाहा हुँदैन। डोलनाथ खाना खाइसकेपछि सरासर ढल्किन जान्छन्। खाना खाएको तत्कालै उनलाई बिखले असर गरेको हुँदैन, त्यसैले उनी गहिरो निन्द्रामा पुगिसकेका हुन्छन् र उनी निदाउँछन्। रातको समयमा सबै परिवार सुतिसकेका हुन्छन्। रातिको समयमा डोलनाथलाई भने पेट दुख्न थाल्छ अनि डोलनाथ पेट दुख्यो भनेर कराउन थाल्छन्। तर पानी पिएपछि डोलनाथलाई केही आराम मिल्छ अनि केही आराम पाइसकेपछि डोलनाथ फेरि निदाउन जान्छन्। तर उनको पेट निकै दुखेको हुनाले उनी बिउजन्छन् र रगतको बान्ता गर्न थाल्छन्। त्यसको केही बेरपछि डोलनाथको मृत्यु हुन्छ। उता बिहान डोलनाथ निकै बेरसम्म नउठेपछि उनकी आमा डोलनाथलाई उठाउन जाँदा डोलनाथले रगत छाडेर भुइँमा लडेको देख्छिन् र त्यसको छेउछाउमा कुखुराले डोलनाथको बान्ता खाएको हुँदा कुखुरा समेत मरेको देख्छिन्। यो सबै भइरहँदा बिहान देवीमाया भने घरमा आउँदिनन्। यसरी डोलनाथकी आमाले देवीमाया घरमा नभएको र देवीमायाले नै बिख खुवाएर मारेको भन्ने शङ्का गर्छिन् र प्रहरीलाई बताउँछिन्। त्यसपछि घटनाको छानबिन हुन्छ र प्रहरीले देवीमायालाई पक्रेर अनुसन्धान गर्न थाल्छ। देवीमायालाई तनहु अदालतले सर्वोच्चसहित जन्मकैदको सजाय सुनाउँछ। तनहु जिल्ला अदालतको फैसलामा चित्त नबुझेर माथिल्लो अदालतमा पुनरावेदन गरे पनि पछि सर्वोच्च अदालतले देवीमायालाई सर्वोच्चसहित जन्मकैदको सजायलाई नै सदर गर्छ।